हेलो गाइज, नमस्ते। ल welcome. रिस्ता स्टार्ट गर नि त, तिमीले गरे नि भयो first.
Hi everyone, welcome to के अरे लोकल पोखरेली केटो।
पोखरेली लोकल।
ए, पोखरेली लोकल केटोको च्यानल।
आउने भयो एकदमै।
अनि I hope you guys are all right. अनि हामी पनि यहाँ फ्यामिली टाइम इन्जोय गर्दैछौँ। अनि आज चाहिँ अङ्कल आन्टीले हामीलाई स्पेसल, अब हाम्रो इक्जाम चलिरहेको अनि हामी चाहिँ यहाँ प्रिपेयर गरिरहेको थियौँ।
हो नि।
अनि अङ्कल र आन्टीले चाहिँ हामीलाई स्पेसल यहाँ कोरियन स्टाइलमा हामीलाई साङ्ग्योप्साल बनाएर है।
एकदमै।
अनि अङ्कल र आन्टीले यहाँ हामीलाई दिनुभएको छ। अनि we are enjoying it a lot है। एकदम कोरियन रेस्टुरेन्टमै खाएको जस्तै भाइ आइरह।
हो नि।
अनि फ्यामिली टाइम घरमा हल्का इन्जोएबल छ। अनि एकदम राम्रो इन्भाइरोमेन्ट छ। अनि
अनि एक्जाम जस्तो भए पनि खाना चाहिँ छोड्न हुन्न है।
खाना इक्जाम भन्ने कुरा अब राम्रो गर्ने हो, तर फ्यामिली टाइम र खाना पनि इन्जोय गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अनि यहाँ सबैसँग मिलेर खाना पाउँदा मलाई एकदम खुसी लागेको छ। अङ्कल र आन्टी फेरि सेफ अर्का है, एकदम राम्रो।
जस्ट ट्राई गरेको।
अनि एकदम के अरे ट्राई गरे पनि एकदम राम्रो उसके। अनि डेकोरेसनहरू पनि एकदम राम्रोसित है। अनि त्यही रेस्टुरेन्टमा गएर पैसा खर्च गर्नुभन्दा होममै अलि आफूले बनाएर एक्सपिरियन्स लिनु चाहिँ राम्रो लाग्छ मलाई नि।
वाउ, त्यही त।
अनि यहाँ सागहरू छ, अनि बेरेर साङ्ग्योप्साल बनाएर खाँदा एकदम मिठो भइरहेको गाइस। तपाईँहरूले नि कोरियन रेस्टुरेन्टमा अब एकचोटि गएर एक्सपिरियन्स गर्नुपर्छ कोरियन रेस्टुरेन्टमा नि। अनि त्यसपछि चाहिँ घरमै आएर पनि ट्राई गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि त्यो अब बाहिरतिर हुलहालमा बस्दा नि अलिक अप्ठ्यारो लाग्छ होइन, घरमा त सेफ हुन्छ, इन्जोय फ्यामिली मेन्टेन हुन्छ है, फ्यामिली उसके इन्भाइरोमेन्ट हुन्छ, कम्फर्ट जोन हुन्छ। अनि त्यही घरमा बनाएर खाँदाको छुट्टै मजा हुन्छ कि साथीहरू।
ल खाम है त।
ल खाम guys.
Guys,
मैले त यहाँ
ल चियर्स गर्दैन हो, क्वापै हालेछ कसैले।
चार पाँचचोटि ऱ्याप हालिसकेँ मैले त।
ल, हो नि है, ऱ्याप हामीले।
फेरि फेभरेट साग हो यो फेरि।
हो नि।
अनि we have एकदम मिठो किम्ची अल्सो, एकदम मिठो छ किम्ची पनि। We like it a lot, I like it a lot. छोटो के अरे सानो प्रयास तर एकदम राम्रो छ। अब यसरी नै प्रयास गरेपछि नै पछि राम्रो हुँदै जाने हो। सो गाइस, बिग बाइट है त, खाएँ है। चियर्स रे।
फ्लेभर त ट्याक्कै आएको छ होइन।
अस्ति हामीले खाँदा यस्तै थियो है यस्तो।
किम्ची नि फेरि अस्ति खाएकै ठाउँबाट लिएर आएको थियो, त्यो भएर।
त्यही भएर नि होला। यो खानु।
मलाई चाहिँ यो वाला किम्चीको टेस्ट चाहिँ अलिक छुट्टै आयो कि, किनभने मैले चाहिँ उसवाला खान्थेँ कि, त्यो नर्सरी छ नि यहाँ, त्यो नर्सरीमा प्याक गरेको त्यो हुन्छ नि, हो त्यो वाला किम्ची खान्थेँ। त्यसमा हल्का पिरो हुन्थ्यो किम्ची, त्यो वाला मिठो हुन्थ्यो। यो चाहिँ हल्का अमिलोवाला किम्ची रहेछ, यो नि मिठो छ क्या, तर यो चाहिँ धेरै म्यारिनेट गरे जस्तो छ क्या। अनि त्यही भएर हल्का डिफ्रेन्ट त्यो टेस्ट आयो कि, त्यो हल्का कम्बिनेसन, त्यो अमिलोनेसहरू। गाइस, यत्रो साग थियो, खाँदा खाँदा हेर्नुहोस् त साग पनि यत्रो भइसकेको छ। We are enjoying it a lot. Pork लभरहरूको लागि त बेस्ट हो कि यो त।
बेस्ट हो।
सबैले पोर्क लभरहरू एक न एकचोटि चाहिँ ट्राई गर्नुपर्छ जस्तो लाग्छ कि मलाई साङ्ग्योप्साल चाहिँ। बनाउन नआए अब सिक्ने, नभए रेस्टुरेन्टमा पनि गयो हुन्छ। कोरियन डिस मध्ये मेरो फेभरेट त यो र कस्तो लाग्छ मलाई यो र किम्बाप।
किम्बाप होइन?
किम्बाप।
अङ्कलले भनेको के हो त्यो?
किम्बापै हो।
अनि त्यो राइस केक नि हुन्छ, तोतबोक्की।
हो, त्यो पनि रहेछ, हो।
तोतबोक्की त्यो नि मिठो हुन्छ, एकदम चिउी हुन्छ नि त।
किम्बाप अस्ति खाएको होइन अनुसार त्यही।
किम्बाप नै अनि त्यो पनि खाएको।
पिठोवाला भएको किम्बाप।
हँ?
कुन हो?
त्यो त सिविड भएको किम्बाप।
ए हो, के थाहा है आफूलाई?
नामै गाह्रो हुने क्या, अब हाम्रो थाहै हुन्न।
किम्बाप र सुसी त एउटै जस्तो लाग्छ त।
के होइन?
र गाइस, मलाई अहिलेसम्म डिफ्रेन्स चाहिँ के थाहा छैन भन्दा नि, म जापानिज रेस्टुरेन्ट चाहिँ गएको छैन कि, जापानिज खाना ट्राई आउट गरेको छैन। किम्बाप र सुसी चाहिँ एउटै देख्छु कि हेर्दाखेरि, डिफ्रेन्स चाहिँ के रहेछ थाहा पाउन मन लाग्यो।
नाम मात्रै डिफ्रेन्स जस्तो लाग्छ मलाई।
त्यहाँदेखि दुइटै सिविडले ऱ्याप गरेको, अनि बाहिरबाट राइसले ऱ्याप गरेको भित्र, अनि बाहिरबाट सिविडले, अनि भित्र मासु हुन्छ, त्यस्तै हुन्छ नि त। के अरे सुसी पनि त्यो मासु अनि टुनाहरू हुन्छ।
स्यालमन राखेको हुन्छ होइन?
स्यालमन राखेको सुसी हुन्छ। त्यही भित्रको इन्ग्रिडियन्ट्स थोरै चेन्ज गरे जस्तो लाग्छ, तर एउटै लाग्छ नभए त। अर्को फेरि कोरियन खानेकुराप्रति मेरो एकदम ठुलो उस छ के।
मिठो लाग्छ।
मलाई एकदम टिस लाउँछ खान है, ट्राई हान्न मन लाग्छ। अनि मैले अस्ति एउटा रेस्टुरेन्टमा गिम्बाप, ए गिम्बाप होइन, बिबिम्बाप ट्राई हानेको थिएँ गाइस। अनि त्यो बिबिम्बाप के रहेछ भन्दा नि, के रहेछ र यो खान मन लाग्यो भनेको, त्यो बोल हुँदो रहेछ। त्यो बोलमा चाहिँ त्यो मस गरेको त्यो राइस के, तर गिलो राइस हालिदिने, त्यहाँ माथि अन्डा हालिदिने, अनि त्यो सागपात भेजिटेबलहरू हालिदिने रहेछ होइन। अनि काटेर कि स्मल स्मल पिसमा, अनि ससेजहरू अनि अन्डाहरू हालिदिँदो रहेछ। अनि त्यसलाई नै मिक्स गरेर खाँदाखेरि चाहिँ म त्यस्तो मिठो चाहिँ लागेन कि त्यो। अब अरू रेस्टुरेन्टमा कस्तो हुन्छ, त्यसमा चाहिँ मलाई खासै मेरो टाइपको, not my cup of tea है गाइज। अब अरूलाई मिठो लाग्नु पनि सक्छ। अनि त्यति बेला मैले के बुझेँ भन्दा नि, मेरो मामाले के भन्नुभयो भन्दा नि, के अरे कोरियनहरूले धेरै जस्तो आफूलाई आफ्नो बडी हाइजिनिक बनाउन भाइटामिनतिर हेर्छ अरे के, खानेकुरामा नि भाइटामिन्सतिर हेर्दो रहेछ। अनि त्यही भएर त्यस्तो सागपातहरू धेरै खाने गर्दो रहेछ अरे। अनि त्यही भएर उनीहरूलाई चाहिँ टेस्ट भन्दा नि आफ्नो बडीले के कन्ज्युम गरिरह त्यो फरक पर्छ अरे के। हो, त्यो बुझेँ मैले चाहिँ, किनभने त्यस्तो खासै मिठो टेस्ट चाहिँ लागेन त्यो किम्बाप। हेर्दा त मिठो थियो कि, अनि त्यो मिक्स म्याक्स गरेपछि चाहिँ कस्तो different taste. I expected something better.
मलाई पनि खासै मन परेन त्यो त। हाम्रो भाइलाई पनि बेसी मिठो लागेको थियो।
बिबिम्बाप।
त्यो खाँदै खाएको छैन हामीले।
हँ?
कहाँ खायो र?
उसकै त्यो होइन र, त्यो उसवाला के त्यही।
गिम्बाप भनेको?
किम्बाप।
त्यही राइसको के।
त्यो त ठिकै लाग्छ हौ।
त्यही अर्कै भनिरहेछ।
मैले बिबिम्बापको कुरा गरेको अघि भर्खर नाम चाहिँ निकाल्दाखेरि गिम्बाप भने जस्तै निकालेँ क्या। I think gimbap भने जस्तै लाग्थ्यो मलाई नि त, बिबिम्बाप, सरी।
बिबिम्बाप हो।
अस्ति सुरुमा खाएको थियौँ नि हामीले किम्ची के। त्यो बदम मलाई देऊ न अलिकति खाएँ। बदम त खाएर भ्यायो। खानु रहेछ बदम।
हुन्छ।
मन परेन।
बदम मैले खासै खाँदिनँ क्या धेरै। So overall guys, it was very good.
It was very good, होइन?
हामी सबैको सकिसक्यो प्लेट एकैछिनमा।
मैले एक पिस राखेँ।
लास्ट टाइम यही खाएर चाहिँ ट्राई गरेको, सो घरमा नि बनाएर सकिन्छ भने यो किम्ची चाहिँ किनेर लिएर आएको त्यो अन्नपूर्णबाट। सो अरू त यहीँ घरमा बेसी गरी सबै बनाइयो होइन। सो सजिलो छ भन्ने कुरा चाहिँ हो होइन, ट्राई गऱ्यो भने चाहिँ पोसिबिलिटी छ।
ट्राई गऱ्यो भने केही पनि गाह्रो चाहिँ होइन कि।
त्यसले गर्दा guys, keep trying, keep hustling. तपाईँहरूले पनि आफ्नो घरमा चाहिँ होइन, अलिकति युट्युबहरू हेरेर भए पनि होइन, सकिन्छ नि त त्यसलाई होइन। साधारण नर्मल इन्ग्रिडियन्ट्सहरू भित्ताए भयो अनि केही कुरा चाहिँ किम्ची हामीलाई बनाउन गाह्रो हुन्छ, पाइन्छ सर्टेन होइन।
जे होस्, इख लिएर ट्राई चाहिँ गर्नुपर्छ। Where there is a will, there is a way.
Wow, nice guys, त्यस्ताले कडा भन्ने। So we are enjoying food guys. लगभग plate are also going to empty. अब हामी खाना खाने होला होइन। सर्ट हाम्रो एउटा इन्फर्मेसन पनि हो होइन। We are enjoying a little हुन्छ नि त, टाइनी त्यो गेट टुगेदरनेसमा चाहिँ यो फ्लोमा यो एटमोस्फियरमा चाहिँ we are having a very हुन्छ नि, हामी भन्दा नि बियोन्ड यो खास कोरियन फुड भन्ने बित्तिकै अब बियोन्ड हुन्छ नि त, स्वाददेखि लिएर धेरै कुराहरू च्यालेन्जिङ हुन्छ, तर यो मिल्दो रहेछ टाठो पिरो पनि होइन नेपाली फुडसँग। अहिले रिस्ताले भने जस्तो त्यो भिटामिन्सहरू देखेर न्युट्रियन्ट्स होइन, हामीलाई चाहिने बडीमा जति पनि खानेकुरामा पाइने तत्त्वहरू छ होइन, त्यो कुराहरूको फुल अफ मिक्स्ड हुन्छ होला क्या यसमा होइन। त्यसले गर्दा नि उनीहरू प्रिफर गर्छ होला। घाँस भनेको त धेरै राम्रो कुरा, मुला भनेको त डाइजेस्टको लागि धेरै राम्रो कुरा होइन। चुकुन्दरमा भिजाउँदो रहेछ अझ यो होइन, चुकुन्दर अझ राम्रो कुरा होइन। पोट्याटो आफैमा कार्बोहाइड्रेट भयो होइन। अनि अरू त अब प्याजहरू पनि आफैमा उस भइहाल्यो, लसुन आफैमा भइहाल्यो होइन। बन्दाको त्यो आफै किम्ची बनिरहेको छ। फुडको कुराहरू पनि धेरै कुराहरू चाहिँ राम्रो, त्यति टेस्ट मात्र हो र हामीलाई मन पऱ्यो, मन पऱ्यो।
लाइक हेल्दी हुन मन लागेको मान्छेहरूले यो खाँदा they prefer it. तर जो मान्छेलाई धेरै चटपटा खान मन लाग्छ, स्वाद धेरै हेर्छ, उनीहरूलाई चाहिँ खासै मन नपर्न सक्छ। किनभने मेरो साथीहरू त्यस्तो छ नि त, मेरो साथीहरूलाई चाहिँ खासै मन पर्दैन। उनीहरूको रिभ्यू, अनेस्ट रिभ्यू सुन्दाखेरि चाहिँ जो अब नेपालीहरू त धेरै जस्तो स्वादतिर जान्छ नि त, कतिको पिरो, कतिको अमिलो, चटपटा है,
बेसिकली चटपट।
मसलै खोज्छ क्या।
मसालेदार हो, त्यस्तो खान खोज्छ। यो चाहिँ कम्प्लिट डिफ्रेन्ट छ कि, तर वान्स एक्सपिरियन्स गर्नुपर्छ एकचोटि।
हो। हो, अस्ति हामीले नि डेफिनेटली
हामीले बुझौँ न उनीहरूले कस्तो खालके खाँदो रहेछ, उनीहरूको कल्चर, फुड।
लाइफ टाइममा चाहिँ एकचोटि होइन, हरेक भनौँ न कल्चरको फुडहरू चाहिँ होइन एक्सपेरिमेन्ट गर्नुपर्छ।
एकचोटि खानुपर्छ, के थाहा you will like it कि है।
त्यही त हो। अझ इन्डियन फुड्सहरू त प्रायः हामी खाइरहेको हुन्छ नि त होइन, चटपटै इन्डियनमै पर्छ। अब समोसाहरू भयो होइन, जेरीपुरीहरू भयो, प्रायः हामी यो ट्राई गरेर हुन्छ। त्योभन्दा बियोन्ड जाने भनेको यो चाइनिज, तिमीले जापानिज भने जस्तो होइन, यो फुड्सहरू चाहिँ हामी अब पाइने एभाइलेबिलिटी पनि त्यही हो। तर अब पाउँछ धेरै कुराहरूको होइन, कन्टिनेन्टल विदेशी फुडहरू पनि पाउँछ होइन, तर हामी अलिकति एक्सप्लोर गरिरहेको चाहिँ हुँदैन, तर स्लोली गर्नुपर्छ भन्ने चाहिँ हो होइन।
धेरै स्टल्सहरू छैन एभाइलेबल, धेरै ठाउँमा छैन, तर it is like त्यस्तो साह्रो उस नि छैन कि त्यस्तो साह्रो अभाइलेबलै नभएको पनि होइन। You can go ahead, search, गुगलमा रिसर्च गर्दा हुन्छ, you will find.
हो, यस।
अब भात त खानु पर्यो थोरै फेरि। भात नखाएर त फेरि नेपाली भइन्न फेरि।
पेट त भऱ्यो तर मन चाहिँ भरिएको छैन होइन।
दाल भात पावर 24 our हो नि साथीहरू।
लास्टमा नेपालीको मन्त्र। अनुष्का के छ अरू?
भात नखाने त नेपाली होइन फेरि, भात त खानै पर्यो।
ठिक छ। डाइटले के भन्थ्यो, घरमै बनाउँछ भने त finally you get some taste like we had already. त्यो के थियो कि थिएन?
निकालिदिउँ उठाउँ।
अलिअलि थिएन, तर यो किम्ची आएको कारणले गर्दा सिमिलरिटी भयो कि है, ठ्याक्कै मिले जस्तो भयो।
रिस्ताले बरु खाएन, यसले नै किम्ची फालेर रहेछ अलिकति।
तर यो टफ अलिकति हो, अलिकति ट्याक ट्याक गरेको आवरमा चाहिँ भ्याइयो, धेरै टाइम पनि लागेन।
मैले पिनट र त्यो ओनियन चाहिँ खान बाँकी
होइन,
गाइज we are enjoying है। हामी चाहिँ अब खाना खाने होला, अब फेरि खाएको मात्र के हामी प्रिफर गर्दैनौँ।
यो चाहिँ भातसँग खाए नि हुन्छ कि गरम गरम।
सो हामी अब धेरै होइन, हामी 30 सेकेन्ड सबैले बोलेर यो भिडियो पनि इन गर्छौँ। It was nice है। अनि हामी यो खालको एटमोस्फियरमा रमाउँछौँ पनि। सो त्यही मैले कतिपय मेरो डेली भ्लग्सहरूमा भनिरहेको पनि हुन्छु, कतिपय हामीले घरमा एक्सपेरिमेन्ट गरेर डिफ्रेन्ट डिसहरूलाई चाहिँ अझ मेरो छोरोले यहाँ अझ त्यो पाएको छैन होइन, ब्रेड पनि उसले अलिकति इन्भेन्ट गरिरहेको चाहिँ छ। सो त्यो ब्रेड पनि आज यस्तो एम्मी भयो कि होइन, हामीले सोचेको भन्दा पनि राम्रो बेक भएर चाहिँ यस्तो मिठो चाहिँ भयो कि होइन। We try more अझ त्यसलाई चाहिँ राम्रो होइन बनाउनुको लागि होइन, आउने नेक्स्ट डेजहरूमा पनि त्यो खालको एक्सपेरिमेन्ट रहिरहन्छ।
हो नि त, try गरिराख्नुपर्छ, झन् बेटर बेटर हुँदै जान्छ कि।
अनुष्का मलाई I pass to Anushka, अब के छ? You have 30 seconds to tell something else in front of camera.
अस्ति नै पहिला पहिला होइन।
भयो, बिस्तारै भन्छ।
ल,
के भन्ने भन्दा अब के अरे यस्तो हो, आफूले जतिचोटि ट्राई गर्यो पहिलाको भन्दा केही बेटर रिजल्ट चाहिँ देखिन्छ कि, हल्का भए नि बेटर रिजल्ट देखिन्छ।
यस।
त्यो अब तपाईँले नोटिस गर्नु पर्यो।
अनि आफ्नो काममा लगाव दिइराख्नु पऱ्यो कि लाइक छोड्नु भएन पटक्कै, किनभने एकचोटि गरेपछि एक न एक दिन सक्सेस चाहिँ पाउँछ भन्ने त्यही आशमा चल्नुपर्छ कि, नभए तपाईँहरूले गरेको कामहरू अधुरो नै हुनेछ। त्यही भएर what I suggest is तपाईँहरूले एकचोटि गरिसकेको काम चाहिँ नछोड्नुहोस् कि, आउँछ बिस्तारै सक्सेस आउँछ। लाइक मेहनतको फल एकदम मिठो हुन्छ नि त। अनि त्यो भएर बिस्तारै बिस्तारै तपाईँ आफ्नो गोलको नजिक हुँदै जानुभयो। हजुरले नोटिस नगर्नु होला, तर हजुरको फ्यामिली, हजुरको फ्रेन्ड सर्कलहरूले चाहिँ अभियसली नोटिस गर्नेछ जस्तो लाग्छ मलाई, किनभने आफ्नो आफ्नो आफू आफूले त आफ्नो फ्लजहरू देखिहाल्छ नि त, ब्याड कुराहरू मात्र देख्छ, राम्रो कुरा देख्दैन। त्यही भएर तपाईँको फ्यामिली साथीहरूले चाहिँ नोटिस अवश्य गर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ। अनि मेरो आजको मोटिभ त्यही हो, keep on trying, where there is a will, there is a way.
Wow. Wifey.
अरू त के भने आजको रमाइलो भयो, यिनीहरूको एक्जाम थियो त्यही पनि है, अलिकति हामीले डिस्टर्ब गरिदियौँ।
होइन, यो फ्लोमा अलिकति केही पनि भएन होइन, यही मौका नै पाएको थियो हामी गेट टुगेदर हुने होइन। सो यसलाई पनि हामीले वेस्ट जान चाहिँ दिएनौँ। सो that त्यही हो अघि रिस्ताले भनेको
स्मल फ्यामिली टाइम भए पनि एकदम मेमोरी चाहिँ फुल अफ मेमोरिज हुन्छ, मेमोरेबल हुन्छ। पछि गएर अब यस्तो फ्यामिली टाइम पछि आफू ठुलो भएपछि you will crave for it. त्यही भएर अहिले आफूले पाउने बेलामा, आफूले जिउने बेलामा चाहिँ live it to the fullest भन्छु म चाहिँ।
यस, ल यो सन्देश राख्दै it will not happen in overnight guys, it will take a time होइन। प्यासेन्स चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ हो, प्यासेन्स गर्ने हो होइन। अनि कतिपय चाहिँ के भन्छ मिस्टेकिङ गर्दै लर्न गर्दै जाने हो होइन, त्यो यही नै रहन्छ। सो यो भिडियो अब हामी सानो अलिकति तपाईँहरूलाई यो हाम्रो फ्लो देखाउन खोजेको चाहिँ यो पनि एउटा होइन लाइफ एन्ड लाइफ टर्म चाहिँ हामीले यो खालको प्र्याक्टिसेसबाट पनि लाइफलाई अलिकति होइन ह्याप्पिनेसहरूदेखि लिएर होइन अलिकति हुन्छ नि इन्करेजमेन्टमा काम गर्न सक्छौँ भन्ने एउटा सानो तपाईँहरूलाई अलिकति सेयर गर्न मात्रै खोजेर आयो। हामीले यस्ता खालको इभेन्टहरू होइन प्रायः केही समयहरूमा हामीले अहिले नमिलेर मात्र होइन रिस्ता, तर हामीले प्र्याक्टिसेस गरिरहेको हुन्छ होइन। हामीले नि रिस्तालाई
तपाईँहरू नि यसरी नै गरिराख्नु होला भन्ने भन्छु, because like it's so fun के।
Okay.
Like creative mind develop हुन्छ, एक्टिभिटिजहरूमा इन्गेज हुन्छ, मान्छेहरू एक्टिभ हुन्छ, फ्यामिलीसँग नि कुरा सेयर हुन्छ।
डेफिनेटली हो। सो होइन किप कस्तो खालको हामीले ट्राई गर्नुपर्छ, किप होइन चाइल्ड, किप your child होइन ट्रिटेड लाइक अ फ्रेन्ड क्या। अब त्यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ। रुडली त्यो हुन्छ नि त अलिकति त्यो गभर्न गर्ने टाइपको होइन, अर्डरिङ गर्ने टाइपको, अनि अलिकति चाहिँ रुल्स गर्ने टाइपको एटिट्युडहरू चाहिँ अलिकति साइड लाएर चाहिँ एज अ फ्रेन्डसिपको होइन रिलेसनसिपहरू बिल्डअप गर्दाखेरि अझ हामी चाइल्डहरूलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ भन्ने खालको पनि हाम्रो प्र्याक्टिसेस चाहिँ हो। So guys, so take care गर्नु होला भन्दै रिस्ताले क्लोज गर्दा पनि भयो त होइन।
ल, सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई हाम्रो आजको भिडियो देखेर I hope you guys like it.
यो फ्लोर पनि तिमीलाई।
केही हामीसँग केही गल्ती भएछ, मिस्टेक भएछ भने comment section is available for you to comment, अथवा तपाईँहरूलाई एकदम मन पऱ्यो बापत तपाईँहरूले हामीलाई आफ्नो फिडब्याक नै दिन सक्नुहुन्छ कमेन्ट सेक्सनमा। अनि make sure to share it with everybody that you love, that you want to spend time with है। अनि make sure to like and subscribe and hit the bell notification है। अनि यति भन्दै तपाईँहरूको अब यो नयाँ वर्ष नि स्टार्ट भइरह, हजुरहरूको न्यु इयर 2026 एकदम राम्रो जाओस्, सफलतापूर्ण होस् भन्ने म भन्छु। अनि यति भन्दै राति नै भयो, तपाईँहरू सबैलाई अब बाहिरबाट नि हेर्न सक्नुभएको छ होला त्यहाँ अब के भइरह, नेपालमा चाहिँ रात भइरह, त्यो भएर गुड नाइट अथवा केही भइरह भने गुड मर्निङ, गुड आफ्टरनुन सबै भन्दै म आजको यस भिडियो चाहिँ यही अन्त्य गर्दै तपाईँहरू सबैलाई बाई बाई भन्न चाहन्छु।
Yes.
Have a safe time. Bye, Guys.
Bye. Bye. Nice.